नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज झापा इनर्जी कम्पनीको आइपिओ बाँडफाँड हुँदैछ, यसैको बारेमा मैले भिडियो बनाउँदैछु। यस कम्पनीको आइपिओ परेपछि कतिमा बेच्ने, आइपिओको अवस्था कस्तो छ, कतिजनालाई पर्छ र कम्पनीको वित्तीय अवस्था कस्तो छ, यसको बारेमा सम्पूर्ण जानकारी म तपाईहरूलाई दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। सबैभन्दा पहिला हामीले कम्पनीको बारेमा चर्चा गर्नेछौँ एक एक गरेर। झापा इनर्जी कम्पनी भनेको चाहिँ यो सौर्य ऊर्जा हो, अर्थात् सोलर नै भनेर हामीले भन्न सक्छौँ यसलाई। हाइड्रो चाहिँ होइन, यो सौर्य ऊर्जा भनेर भन्न सक्छौँ। आयोजनाको उत्पादन क्षमता भनेको 10 मेगावाट रहेको छ। यस कम्पनीको आयोजनाको कुल लागत खर्च भनेको 87.90 करोड रुपियाँ रहेको छ भने आयोजनाको प्रति मेगावाट लागत खर्च भनेको 8.79 करोड रुपियाँ रहेको छ। यस कम्पनीको आयोजनाको प्रति मेगावाट लागत खर्च पनि धेरै सस्तो पर्न गयो, किनभने यो सौर्य ऊर्जा भएको कारणले गर्दा पनि धेरै नै सस्तो परेको हामीले देख्न सक्छौँ। र अहिले हामीले हाइड्रो पावर कम्पनीहरूको प्रति मेगावाट लागत खर्च हेर्ने हो भने 28 करोडसम्म रहेका पनि हामीले देख्न सक्छौँ भने यसको जम्मा एकदमै कम रहेको देख्छौँ। जम्मा 8 करोड भनेको धेरै होइन पनि, थोरै नै प्रति मेगावाट लागत खर्च रहेछ। र प्रोजेक्ट लगानी साधारण लगानी फिर्ता हुने अवधि भनेको 8 वर्ष छ भने डिस्काउन्टमा लगानी 15 वर्ष रहेछ। यो साधारण लगानी भनेको यो कम्पनीको कति लगानी रहेको छ त्यसको फिर्ता हुने अवधि भनेर हामीले बुझ्नुपर्छ र ब्याजसहित भनेको चाहिँ डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि हो र कम्पनीमा लगानी गरिएको चाहिँ लगानी फिर्ता हुने अवधि भनेर हामीले यसलाई बुझ्न सक्छौँ। यो कम्पनीको उत्पादन क्षमता र प्रति मेगावाट लागत खर्च चाहिँ हामीले राम्रै देख्न सक्छौँ। यस कम्पनीको अधिकृत पुँजी भनेको 40 करोड रुपियाँ रहेको छ भने उक्त पुँजीलाई प्रति किता रु 100 दरले 40 लाख मात्र थानमा विभाजन गरिएको छ। जारी पुँजी 38 करोड रहेको छ भने यस कम्पनीको चुक्ता पुँजी भनेको आइपिओ निष्कासनपछि 38 करोड 1,90,000 रुपियाँ पुग्नेछ। यस कम्पनीमा आइपिओ निष्कासनपछि संस्थापक सेयरधनीको सेयर स्वामित्व 75% रहनेछ। त्यसै गरी आयोजना प्रभावित क्षेत्रका बासिन्दाको 10% र सर्वसाधारणको चाहिँ 15% रहने हामीले देख्न सक्छौँ। यो लो क्याप कम्पनी हो, एकदमै थोरैजनालाई पर्नेछ, जसलाई पर्नेछ उनीहरूले राम्रै कमाउनेछन् यो कम्पनीबाट, आइपिओबाट पनि। यस कम्पनीमा सबैभन्दा बढी सेयर संस्थापक सेयर धनीहरूमा इस्टर्न सहारा कम्पनी लिमिटेडको छ। त्यसै गरी पवित्रा देवी महत्तरा, रामचन्द्र अर्याल, रामचन्द्र उप्रेती, त्यसै गरी हिमादेवी भण्डारी, दिराज शर्मा सियाकोटी, नारायण प्रसाद पोखरेल, सुभाष भट्टराई लगायतको यस कम्पनीमा हामीले प्रमोटर सेयर रहेको देख्न सक्छौँ। अब हामीले यस कम्पनीको वित्तीय अवस्था हेर्नेछौँ। आर्थिक वर्ष 2078-79 सालमा यस कम्पनीको प्रति सेयर आम्दानी 11 पैसा रहेछ। बुक भ्यालु भनेको 98 रुपियाँ 70 पैसा रहेछ। कम्पनी घाटामै देखिन्छ। आर्थिक वर्ष 2080-81 सालमा आइपुग्दा कम्पनीको इपिएस अर्थात् प्रति सेयर आम्दानी भनेको 50 पैसा छ। यस कम्पनीको एक किता सेयरले 50 पैसा कमाउँदो रहेछ अहिले। र प्रति सेयर नेटवर्थ भनेको 100 रुपियाँ 12 पैसा रहेको देखिन्छ र कम्पनी भर्खरै नाफामा गएको देख्न सकिन्छ। यस कम्पनीले तपाईलाई बोनस दिन सक्ने क्षमता भनेको आर्थिक वर्ष 2083-84 मात्र रहेछ। त्यसको प्रक्षेपित गरेको हामीले कम्पनीको यहाँबाट देख्न सक्छौँ र तत्काल तपाईँलाई यस कम्पनीले बोनस दिन सकिहाल्ने अवस्था भन्ने छैन यो कम्पनीको अवस्था हेर्दाखेरि। र यस कम्पनीको पहिलो कारोबार भनेको तल्लो रेन्जमा भयो भने 100 रुपियाँमा हुनेछ भने माथिल्लो रेन्जमा भयो भने यस कम्पनीको पहिलो कारोबार भनेको 300 रुपियाँमा हुनेछ। र अहिले हामीले धेरै कम्पनीहरूको पहिलो कारोबार माथिल्लो रेन्जमै भएको देख्न सक्छौँ। त्यो भएर यस कम्पनीको पहिलो कारोबार पनि 300मा हुनसक्छ। र आइपिओ परिसकेपछि तपाईँले यस कम्पनीको आइपिओलाई बेच्न भने हतार गर्नु परेन, किन भन्दा यस एकदमै कमजनालाई यस कम्पनीको आइपिओ पर्नेछ। र झापा इनर्जी लिमिटेड कम्पनीको आइपिओ असोज 8 गते आज बुधबार बिहान 9 बजे बाँडफाँड हुने भएको हो। बिहान 9 बजे बाँडफाँड भइसके पछाडि तपाईँले यस कम्पनीको आइपिओलाई 11 बजेसम्म आफूले रिजल्ट हेर्न सक्नुहुनेछ। तपाईँलाई पर्यो भने तपाईँलाई राम्रै नाफा हुन्छ भनेर हामीले हेर्न सक्छौँ। यस कम्पनीको आइपिओ पर्ने भनेको टोटलमा 47,333 जनालाई 10-10 किताको दरले पर्नेछ भने 6 जनालाई 10 किताभन्दा बढी आवेदन दिने 6 जनालाई एक एक किता थप गरी 11-11 किताको दरले पर्नेछ। एकदमै कमलाई पर्नेछ, धेरैजनाको हात खाली हुनेछ। पर्ने मान्छे चाहिँ यसमा एकदमै भाग्यमानी हुन्छन् भनेर हामीले भन्न सक्छौँ। कम्पनीको वित्तीय अवस्था त्यही लेभलको रहेको छ। तपाईँले परिसके पछाडि बेच्न भने हतार नगर्नुहोला। प्रति किता 1500 त सजिलोसँग कम्तीमा पनि जानुपर्छ। यो हाइड्रो पावर भए तापनि तपाईँले हतार चाहिँ नगर्नुहोला बेच्न। यसको एकदमै कम सप्लाई रहेको छ, त्यो भएर पनि बढ्नेछ। र तपाईँकै केही सेयर बजार सम्बन्धी जिज्ञासाहरू छन् भने भिडियोको तलपट्टि छोड्न सक्नुहुनेछ। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ भिडियोहरू निरन्तर लिएर आउनेछु। तपाईँहरू सम्पूर्णलाई जय होस्। नमस्कार।